यो कथा सुरु हुन्छ एउटा आशा नाम गरेको केटीबाट, जहाँ उसले आफ्नो राजा म्याग्निफिकोको बारेमा कुरा गरिराखेकी हुन्छे। राजा म्याग्निफिको, जसले बाहिरको दुनियाँ भन्दा अलग एउटा टापुमा आफ्नो राज्य बसालेका छन्, आफ्नो रानी क्विन अमायाको साथमा। राजाले आफ्नो जीवनमा धेरै दुःखको सामना गर्नु परेको थियो र त्यो दुःखलाई खतम गर्नको लागि उनले जादु सिकेर एउटा ठूलो जादुगर बने। अहिले उनीसँग यति धेरै शक्ति छ कि उनले कोही पनि व्यक्तिको इच्छा सजिलै आफ्नो जादुद्वारा पूरा गर्न सक्छन्। त्यसैले त्यो राज्यका हरेक व्यक्तिले आफ्नो इच्छा उनको हातमा थमाइदिएका हुन्छन् र त्यो दिनको प्रतीक्षा गर्छन् जुन दिन उनीहरूको इच्छा पूरा हुनेछ। राजाले कुनै एक व्यक्तिको इच्छा मात्र पूरा गर्छन् र त्यो दिन हरेक महिनाको एकचोटि मात्र आउने गर्छ। राजाको यो जादुको कारण धेरै टाढाबाट मानिसहरू उनको त्यो जादु हेर्नका लागि आउने गर्छन्। तर त्यहाँको एउटा कानुन पनि थियो कि कोही जो 18 वर्ष पुगेको छैन उसले आफ्नो इच्छा राजाको हातमा सुम्पिन पाउँदैन थिए। आशा, जो भर्खर 17 वर्षकी छे, ऊ राजाको महलमा बसेर काम गर्न चाहन्छे र भोलि उसको इन्टरभ्यू पनि छ। ऊ आफ्नो घरमा आफ्नो आमा, हजुरबुवा र एउटा सानो पाठीसँग बस्छे र त्यो पाठी उसको एकदम मिल्ने साथी पनि हो। उसको हजुरबुवा 100 वर्ष पुग्दैछन् र उनको इच्छा अझै पनि राजासँग एउटा जादुई बलको रूपमा छ। आशा चाहन्छे कि आउने दिन जुन दिन कुनै व्यक्तिको इच्छा पूरा हुन्छ त्यो दिनमा उसको हजुरबुवाको इच्छा पूरा होस्, किनकि उसको हजुरबुवाको साथमा अब धेरै समय बाँकी छैन, किनकि हजुरबुवाको इच्छा एउटा जादुई बलको रूपमा किङ म्याग्निफिकोको साथमा छ। त्यसैले हजुरबुवा आफ्नो इच्छा आफै पनि पूरा गर्न सक्दैनन्। अनि अर्को दिनको सुरुवात हुन्छ र आशा इन्टरभ्यूको लागि महलमा पुग्छे, जहाँ उसकी बेस्ट फ्रेन्ड एउटा सेफको रूपमा काम गर्ने गर्दछे। आशाले जब आफ्नो साथीलाई इन्टरभ्यूको बारेमा बताउँछे, उसको साथै उसँग काम गर्ने हरेक साथीले उसलाई एउटा सल्लाह दिन्छन्। उसलाई भन्छन् कि राजाको अघि आफूलाई कसरी प्रस्तुत गर्ने र यो पनि सल्लाह दिन्छन् कि उसलाई राजाको सामु साँचो कुरा बोल्नुपर्नेछ, चाहे राजाले उसलाई आफ्नो कमजोरीको बारेमा नै किन नसोधुन्। अब उसको भेट रानी क्विन अमायासँग हुन्छ। रानी एकदम असल थिइन् र उनले आशासँग एकदम राम्रो र नरम व्यवहार गरेर भन्छन् कि आशासँग उनी एकदम प्रसन्न छिन्, किनकि उनले ख्याल राखेकी हुन्छन् कि आशा उनको राज्यका जनताका लागि राम्रो काम गर्न चाहन्छे। क्विन अमाया आफू पनि आफ्नो राज्यको लागि राम्रो गरेकी हुन्छन्। अब उसको भेट यहाँ राजासँग हुन्छ। पहिला सुरुवातमा त ऊ एकदम नर्भस हुन्छे, त्यसैले उसले त्यहाँ धेरै गडबडी गर्छे, तर समयसँगै आफूलाई काबु गर्न सफल हुन्छे र उसको इन्टरभ्यू एकदम राम्रो भइराखेको हुन्छ। त्यही समयमा किङ म्याग्निफिको उसलाई आफ्नो बुबाको बारेमा पनि कुरा गर्छ, जो धेरैजसो ताराको दुनियाँमा हराइरहन्थे। आशालाई पनि याद थियो कि बुबाले उसलाई कसरी पहाडमा लगेर तारा देखाउँथे र यो भन्थे कि यी ताराहरूले उनीहरूको इच्छा पूरा गर्नको लागि हो। राजाले आशालाई आफ्नो जादुई कमरामा लग्छन्, जहाँ त्यो पुरै राज्यका व्यक्तिहरूको इच्छाहरू राखेको थियो। त्यहाँ आशालाई आफ्नो हजुरबुवाको इच्छा पनि मिल्छ। उसले हेर्छ कि त्यहाँ हजुरबुवाले गिटार बजाएर सबैलाई खुसी बनाइरहेका हुन्छन्। अनि जब आशाले किङ म्याग्निफिकोलाई आफ्नो हजुरबुवाको इच्छा पूरा गर्नको लागि भन्छे, तब त्यहाँ सबै कुरा गडबड हुन थाल्छ। राजाले आशासँग भन्छन् कि तिम्रो हजुरबुवाको इच्छा खतरनाक छ। उनले गिटार बजाएर आउने पिँढीलाई नयाँ कुरा सिकाउन चाहन्छन्, तर त्यो नयाँ कुरा जे पनि हुन सक्छ। बम बनाउन चाहन्छन् या अरू जसले गर्दा राज्य खतरामा पर्न सक्छ। यो कुरा सुन्दा आशालाई थाहा भइसकेको हुन्छ कि राजाले सबैको इच्छा पूरा गर्दैनन्। त्यसैले उसले राजालाई भन्छ कि हजुरले सबैको इच्छा पूरा गर्न सक्नुहुन्न भने उनीहरूलाई नै फिर्ता दिनुहोस्, ताकि उनीहरूले आफ्नो इच्छा पूरा गर्न सकुन्। यो सुन्न बित्तिकै किङ म्याग्निफिको रिसले पागल हुन्छन्, तर आफ्नो रिसलाई कन्ट्रोल गर्दै उनले आशालाई भन्छन् कि सबै व्यक्तिको इच्छा पूरा गर्न सकिँदैन, किनकि यसो गर्नु भनेको उनको जादुको लागि खतरनाक हुन सक्छ। राजाले भन्छन् कि मानिसहरू त्यही इच्छा मलाई दिन्छन् जुन उनीहरूलाई थाहा हुन्छ कि त्यो इच्छा आफूले पूरा गर्न सक्दैनन्। मानिसहरूले जब उनीहरूले आफ्नो इच्छा म्याग्निफिकोलाई दिन्थे, त्यो बेला उनीहरूसँग भएको तागत पनि राजासँग जान्छ र त्यही तागत किङ म्याग्निफिकोलाई जादुई तागत बढाउने गर्दछ। त्यसपछि राजा म्याग्निफिको आज फेरि भव्य दिन एकदम धेरै मानिसहरूको बीचमा कोही एक जोडीको इच्छा पूरा गर्छन् र बाँकी सबैको इच्छा भने यत्तिकै राजासँग नै हुन्छ।
यो भव्य दिन खतम भएपछि राजाले आशालाई आफ्नो घर जानको लागि भन्छ, किनकि आशाले राजाको सच्चाइ बुझिसकेकी हुन्छे र उसले राजासँग बसेर काम गर्ने भावना पनि बदलिसकेकी थिए। रातमा जब ऊ आफ्नो फ्यामिलीसँग बसेर खाना खाइरहेकी थिए, त्यो बेलामा उसले आफ्नो फ्यामिलीलाई राजाको सत्यको बारेमा भन्छे, जसले कहिले पनि उनीहरूको इच्छा पूरा गर्ने छैनन्, किनकि उनीहरूको इच्छाले राजाको जादुई तागत बढाइरहेको थियो। उसको परिवारले समेत उसलाई विश्वास गर्दैनन् र उसलाई त्यहाँबाट जानको लागि भन्छन्। रिसको तालमा ऊ दौड्दै पहाडको टुप्पोमा पुग्छे, जहाँ उसको बुबाले उसलाई लग्ने गर्थे, जहाँबाट उसले तारासँग कुरा गर्थे। उसको बुबाले भन्ने गर्थे कि ताराहरूले उनीहरूको इच्छा पूरा गर्छन् र ऊ त्यहाँ आएर तारासँग रिक्वेस्ट गर्छ कि उसको परिवारको सारा इच्छा पूरा होस्। उसको जोसमा यो भन्न बित्तिकै आकाशबाट धेरै तेजिलो प्रकाश उत्पन्न हुन्छ, जसले गर्दा पुरै राज्य नै उज्यालो हुन्छ। जबकि राजा पनि त्यो उज्यालो प्रकाश देखेर एकदम हैरान पर्छन्। पुरै राज्यका व्यक्तिलाई लाग्छ कि त्यो राजाको जादुको कारण भएको होला, तर राजा आफू पनि त्यो चिजबाट अन्जान थिए। किङ म्याग्निफिको त आफू पनि त्यो कुराबाट अन्जान थियो र आफू अन्जान भएको कुरा क्विन अमायासँग भन्छन्। उनलाई लागिरहेको थियो कि यो राज्यमा अर्को जादु पनि आएको छ जसले उनको तागतलाई खतरामा पार्न सक्छ। अनि यता देखाइरहेको थियो कि आशाको वरिपरि एउटा चम्किलो वस्तु घुमिरहेको थियो, जो अचानकसँग एउटा तारामा परिणत हुन्छ र त्यो ताराले तुरुन्त धेरै जादु देखाउन थाल्छ, जस्तै नबोल्ने जनावरलाई बोल्न सिकाउँछ, फुलहरूलाई बिस्तारै ठुलो बनाइदिन्छ र अनि उसको सामुन्ने आएर खडा हुन्छ। आशा त अझै पनि अलमलमा थिए कि के भइरहेको छ भनेर। त्यसैले त्यहाँ भएका सबै जनावरले जो बोलिरहेका थिए उनीहरूले आशालाई भन्छन् कि यो ताराले हामीमाथि जादु गर्यो र अब हामी बोल्न पनि सक्छौँ। यो तारा एउटा जादुगर हो। तर यहाँ ताराले आशालाई भन्छ कि म मानिसहरूको इच्छा पूरा गर्न सक्दिनँ, तर मैले तिमीलाई मद्दत भने अवश्य गर्न सक्छु। त्यसैले म यहाँ तिम्रो सामु आएको छु। इच्छा पूरा गर्ने काम मानिसहरूको हो, तर म तिमीलाई यो मद्दत गर्छु कि तिमीले किङ म्याग्निफिकोको महलबाट आफ्नो हजुरबुवाको इच्छा फिर्ता लिन सक्छौ। यहाँ किङ म्याग्निफिको, जसलाई आफ्नो राज्यमा आएको अर्को जादुई तागतबाट खतरा महसुस भइरहेको थियो र उनी तागतबाट लड्नको लागि तयारीमा लागिरहेका थिए। तर अफसोस, उनलाई किताबबाट जादुई तागतबाट लड्नको लागि कुनै पनि मन्त्र भेटिँदैन। धेरै परिस्थितिबाट हार खाएपछि राजाले एउटा यस्तो बुक खोल्ने फैसला गर्छन् जुन किताबले उनको सब थोक, यहाँसम्म कि राज्य पनि बर्बाद हुन सक्छ। रानी अमायाले राजालाई यो किताब खोल्नबाट रोक्छिन् अनि राजालाई याद गराउँछिन् कि यो किताबले त्यो मान्छेलाई बर्बाद गर्छ जसले यसको जादुई शक्ति प्रयोग। रानीले राजासँग भन्छिन् कि तपाईँ यो आएको जादुलाई धेरै ध्यान नदिनुहोस्, बरु आफ्नो राज्यका जनतालाई ध्यान दिनुहोस् जसले तपाईलाई माया गर्छन्। यतातिर आशा तारालाई एउटा झोलामा लुकाउँदै राजाको महलमा पुग्छे, जहाँबाट उसलाई आफ्नो हजुरबुवाको इच्छा चोर्नु थियो। तर त्यहाँ अझै अर्को समस्या थियो, उसलाई राजाको त्यो जादुई रुममा जानु थियो जुन चाहिँ एकदम गोप्य थियो र जहाँ सबै इच्छाहरू राखिएको थियो। त्यसैले आशालाई त्यही महलमा काम गर्ने उसका साथीहरूको जरुरत पर्यो। जब ऊ उनीहरूसँग कुरा गर्न लाग्छे, त्योभन्दा पहिले आफ्नो पाठी र तारालाई कुखुराको खोरमा छोडिदिन्छे। स्टार त्यहाँ पनि आफ्नो जादु देखाउँछ र सबै कुखुरालाई बोल्न सिकाउँछ। यता आशा, जसले स्टारको सच्चाइ आफ्ना साथीहरूसँग पनि लुकाउन चाहन्थे, कुखुराको यो हालत देखेर उसँग अरू कुनै बाटो नै हुँदैन उसका साथीहरूलाई साँचो कुरा भन्नु बाहेक। साँचो कुरा भनिसकेपछि आशाको साथीले उसलाई एउटा यस्तो गोप्य ढोका देखाउँछे जसको मद्दतबाट ऊ राजाको कोठामा पुग्न सक्छे। त्यो ढोकाको मद्दतबाट उनीहरू जादुई कोठामा त पुग्छन्, तर उनीहरूलाई थाहा हुन्छ कि ढोका त बाहिरबाट बन्द छ। अनि त्यहाँ देखाउँछ कि ताराले जादु गर्छ र ढोका खोल्छ। यता राजा आफ्नो कार्यक्रम सकेर आफ्नो महलतिर जाँदै थियो। त्यही बेलामा आशाकी साथीले उसलाई केही प्रश्न सोधेर अल्मलाउन थाल्छे, किनकि आशा र स्टार अझै पनि त्यो इच्छा भएको रुममा थिए। यता आशाले भने स्टारलाई लिएर त्यो इच्छाहरू राखेको ठाउँमा जान्छे र त्यहाँ उसलाई आफ्नो हजुरबुवाको इच्छा खोज्न भन्छे। स्टारले पनि जादु गरेर उसको हजुरबुवाको इच्छा भेटाउँछ र उनीहरू त्यो लिएर फटाफट त्यहाँबाट जान्छन्। जनताको अनेक प्रश्नले गर्दा राजा एकदम हैरानमा थिए।
त्यसैले उनी जादुई तागतलाई नष्ट गर्ने उपाय खोज्न थाल्छन्। त्यसैले आफ्नी रानी क्विन अमायाले रोक्दा रोक्दै पनि त्यो खतरनाक किताब खोल्न चाहन्छन्। त्यसको कारणले ऊ मात्र होइन, पुरै राज्य पनि खतम हुन सक्थ्यो। यता देखाउँछ कि फाइनल्ली आशा हजुरबुवाको इच्छा महलबाट चोरेर हजुरबुबालाई दिन सफल हुन्छ। हजुरबुबा पनि आफ्नो इच्छा पाएर एकदम खुसी हुन्छन् र अब आशा आफ्नो आमासँग पनि भन्छ कि ऊ आफ्नो आमाको इच्छा ल्याउनको लागि फेरि महलमा जानेछ, मतलब कि आफ्नो आमाको इच्छा ल्याउनको लागि जस्तोसुकै परिस्थितिको पनि सामना गर्नेछ। यो भन्दा अरू आशा केही कुरा गर्न नपाउँदै राजा किङ म्याग्निफिको उनीहरूको घरमा आइपुग्छ, किनकि राजालाई यो कुरा थाहा पाइसकेको हुन्छ कि जुन जादुई तागत उनीहरू खोजिरहेका थिए त्यो जादुई तागत आशाको कारणले गर्दा आएको थियो। किङ यहाँ उसकी आमाको इच्छा बोकेर आएको हुन्छ। उसले आशाको अगाडि नै उसकी आमाको इच्छा नष्ट गरिदिन्छ। उसले यो गर्न बित्तिकै उसकी आमा तुरुन्तै कमजोर हुन्छिन्, किनकि यो कुरा मैले हजुरलाई पहिला नै भनिसकेकी थिएँ कि किङ म्याग्निफिको मानिसहरूको इच्छा लिनको साथसाथै उनीहरूको सोलको इनर्जी पनि ल्याउने गर्दछ, मतलब उनीहरूभित्र भएको तागत पनि ल्याउँछ, जसले उसको जादुई तागत बढाउन मद्दत गर्छ। आशाले यहाँ चलाखी देखाउँदै आफ्नी आमासँग पुरै फ्यामिलीलाई लिएर त्यहाँबाट भाग्न सफल हुन्छ। केही नराम्रो गर्नुभन्दा पहिले नै उसले आफ्नो फ्यामिलीलाई डुङ्गामा राखेर धेरै टाढा लैजान चाहन्थे, तर उसलाई याद आउँछ कि राजाको महलमा त उसको हजुरबुबाको जस्तै धेरै मानिसहरूको इच्छा पनि त्यहीँ छ र त्यसलाई किङ म्याग्निफिकोको हातमा छ, उसले नराम्रो गर्न सक्छ। त्यसैले ऊ त्यहाँबाट फर्केर फेरि राजदरबारमा आउँछ। यता राजा भने एउटा नराम्रो जादु गर्दै थियो, त्यसैले उसले तीनवटा मानिसको इच्छा नष्ट गरिदिन्छ। त्यही समयमा क्विन अमाया त्यहाँ आइपुग्छिन्। उनलाई लागिरहेको थियो कि अब किङ म्याग्निफिको मतलब उनको श्रीमानले हद पार गरिसकेका थिए, उनी गलत जादु गर्दैछन्, यही कारणले सबैलाई हानि हुन सक्छ। तर रानी राजालाई रोक्न खोज्दा खोज्दै पनि राजाले रानीलाई धम्काउँछन् र त्यहाँबाट जान भन्छन्। यता देखाइरहेको हुन्छ कि राजाले आफ्नो राज्यका मानिसहरूलाई भेला पारेका हुन्छन् र त्यहाँ भन्छन् कि आशाको बेस्ट फ्रेन्डले नै आशाको सत्यता बताएका छन्, त्यही कारणले पुरस्कार स्वरूप उनलाई उनको इच्छा पुरा गरिँदैछ। राजाले उसको इच्छा पुरा गरेर आफ्नो सिपाही बनाउँछन् र आशा र उनका साथीहरूलाई नष्ट गर्ने आज्ञा दिन्छन्, किनकि उनीहरू राजाको विरुद्ध काम गरिरहेका हुन्छन्। अनि जनतालाई यो पनि भन्छन् कि आशाहरूले मिलेर उनीहरूको इच्छा पनि नष्ट गर्न चाहन्छन्। आशा यता छिटो छिटो आफ्ना साथीहरू भएको ठाउँमा आउँछ र उनीहरूलाई यो सम्झाउन कोसिस गर्छ कि मैले र ताराले जनताहरूलाई हानि हुने कुनै पनि काम गरेका छैनौँ, यो सबै राजाको काम हो। ऊ यो पनि भन्छ कि राजाले आफूले नै उनीहरूको इच्छा नष्ट गरेर ऊमाथि आरोप लगाइरहेका छन्, तर कोही पनि उसको कुरा विश्वास गर्दैनन्। तर त्यही समयमा रानी क्विन अमाया त्यहाँ आइपुग्छिन्। उसका साथीहरूलाई भन्छिन् कि आशाले जे भन्दैछ त्यो सत्य हो। राजा आफ्नो तागतको नसामा चुर भइसकेका छन् र त्यसैले उनी आफ्नै जनताको इच्छालाई नोक्सान पुर्याउँदैछन्। यो मात्र होइन कि रानी आशालाई यो पनि भन्छिन् कि राजाले यो तारालाई पनि कब्जा गर्न चाहन्छन् र सबै मिलेर एउटा प्लान बनाउँछन् कि राजालाई उनको नराम्रो कदमबाट कसरी रोक्न सकिन्छ भनेर। अमायाले पनि उनीहरूलाई साथ दिन्छिन् अनि उनीहरूको दुईवटा मिसन थियो। एकवटा उनीहरूलाई हरेक व्यक्तिको इच्छा उनीहरूलाई नै फिर्ता गर्नु थियो भने अर्को राजालाई उनको नराम्रो काम गर्नुबाट रोक्नु थियो। त्यसैले आशा आफ्नो स्टारको साथमा जङ्गलमा जान्छे, किनकि राजालाई स्टार चाहिएको थियो। त्यसैले उनी पनि आशालाई पछ्याउँदै जङ्गलतिर लाग्छन्। अब राजा आशाको नजिकै पुगिसकेका थिए र आशालाई ज्यानको खतरा पनि थियो। त्यसैले स्टारले आशालाई एउटा जादुई छडी दिन्छ, जसले गर्दा उसले राजालाई रोक्न सक्थे। उसले त्यो छडी सिक्नुभन्दा पहिले नै राजा उसको सामुन्ने आइपुग्छ र हेर्दा हेर्दै किङ आशाको धोकेबाज साथीको रूपमा परिणत हुन्छ। यसको मतलब यो थियो कि राजा महलमा नै थियो र आफ्नो नराम्रो जादु गर्दै थियो। आशाको साथी जसलाई राजाले आशालाई समात्नको काम दिएको थियो उही आफ्नो रूप परिणत गरेर आशालाई पछ्याइरहेको थियो। त्यहाँ स्टारले भन्न साथ जङ्गलका सबै जनावरले आशालाई मद्दत गर्छन् र त्यो केटालाई समातेर राख्छन् भने आशा तुरुन्तै महलतर्फ दगुर्छिन्।
यहाँ देखाउँछ कि महलमा रानीको साथमा मिलेर आशाका साथीहरूले राजाको जादु नष्ट गर्ने उपाय खोज्दै थिए। उनीहरू आफ्नो काममा सफल हुनै लागेका थिए। उनीहरूले सबै व्यक्तिको इच्छा मुक्ति गरिसकेका थिए कि यता राजा फेरि आफ्नो भयानक रूपको साथमा उत्पन्न हुन्छ। त्यो इच्छा र तारालाई कब्जा गर्नको लागि सबैको सामुन्ने आउँछ। त्यो बेला राजाको डरलाग्दो रूप सबैले देख्छन्। राजा यहाँ सबैलाई आफ्नो सत्य कुरा बताउँछ कि उसले कहिले पनि मानिसको इच्छा पूरा गर्ने छैन, किनकि त्यही इच्छाहरूले नै राजालाई जादुई तागत दिन्थे। राजाले यो समयमा जादुई स्टारलाई पनि आफ्नो छडीभित्र कैद गर्छ, छडीको तागत बढाउँछ। जब सबै चिज खतम हुँदै थियो, आशा बादशाहसँग लड्न कोसिस गर्छे, तर राजाको एउटा जादुले नै उसलाई कमजोर बनाइदिन्छ। आशालाई यो कुरा थाहा थियो कि ऊ राजासँग लड्न सक्दिन, त्यसैले ऊ एउटा गीत गाउन सुरु गर्छे। उसको गीत सुन्ने बित्तिकै अरू मानिसमा पनि हिम्मत आउँछ र सबै सँगै गाउन सुरु गर्छन्। गीत गाउँदा गाउँदै सबैसँगबाट तागत निस्किन्छ र एकसाथ मिल्छ, जसले गर्दा किङ म्याग्निफिकोको तागतलाई पनि हराइदिन्छ। जब राजा हार्छ त्यही बेला उसको छडी पनि टुट्छ र त्यसबाट स्टार पनि निस्किन्छ। त्यसपछि मानिसहरूलाई आफ्नो इच्छा फिर्ता मिल्छ। त्यो मात्र होइन कि राजाले आफूले नराम्रो जादु गर्नुको कारणले गर्दा आफू आफै बर्बाद हुन्छ र आफ्नो छडीभित्र नै कैद हुन्छ। पुरै राज्यका जनता आफ्नो आफ्नो इच्छा पाएर एकदम खुसी हुन्छन्। उनीहरूलाई इच्छा मात्र होइन, खुसी अनि तागत पनि फिर्ता आएको थियो। अनि त्यो राज्यका जनताले आफ्नै दयालु क्विन अमायालाई ताज लगाइदिन्छन्। मतलब अबबाट त्यो राज्य क्विन अमायाले सम्हाल्दै थिइन्। रानी आफ्नो जनतालाई हुकुम दिन्छन् कि राजाको नराम्रो कामको कारणले गर्दा उनलाई कालकोठरीमा बन्द गरियोस्। कथाको अन्त्यमा यो देखाउँछ कि त्यो साथी जसले आशाको बारेमा राजालाई बताइदिएको थियो, अब ऊ आशा र उसको हजुरबुवासँग माफी माग्न चाहन्छ अनि आशाको फ्यामिलीले उसलाई माफी पनि गरिदिन्छन्। फाइनल्ली आशाका हजुरबुबाले पनि गिटार बजाउँछन् र सबैलाई खुसी पार्छन्। यो देखेर आशा पनि एकदम खुसी हुन्छ। यही समयमा स्टारको जाने बेला आएको हुन्छ र सबैजना मिलेर उसलाई बिदाई गर्छन्। यो सँगै कथाको अन्त्य हुन्छ। धन्यवाद।